विभिन्न कलात्मक चिजहरू जस्तो सिमेन्टीमा कला, ढुङ्गामा कला, माटोमा कला को चाहिँ काम हुन्छ। है हाम्रो देश नेपालमा है हिन्दू वैदिक सनातन धर्ममा त्यो सबै 33 कोटी देवी देवता त मैले बनाउन सकेको छैन, तर पनि चलन चल्तीमा अधिक चलनमा आउने कुराहरू गणेश, लक्ष्मी, सरस्वती, महादेव, विष्णु, यस्तै नागहरू होइन, यस्तो चाहिँ बनाउने गरिरहेको। व्यवसाय त अहिले नै एकदम सुस्त छ, एकदम यो अब खासैमा त राजनीति कारणले नै हो। राजनीति शान्ति भएन, देशमा शान्ति भएन, मान्छेमा एउटा आय स्रोत पनि भएन, र स्वदेशमा बसेर काम गर्ने वातावरण पनि भएन अशान्तिले गर्दाखेरि। त्यसले गर्दाखेरि यो व्यवसाय, कलाको व्यवसाय त जम्मै खाना लाउनलाई प्रशस्त पुगेपछि बल्ल त्यो एउटा फस्टाउने व्यवसाय हो। उनीहरूले अहिले सुस्त छ अत्यन्त। अहिले सञ्चालनमा आएको 31 वर्ष भयो। कला संस्कृति भनेको हाम्रा पुर्खाहरूले विभिन्न कालखण्डमा अनेक प्रयोग गरेर अचेल चाहिँ पश्चिमी शिक्षा पद्धतिले ल्याबमा टेस्ट गरेर परीक्षण गरेर प्रमाणित भएको भनेर भने जस्तै हाम्रा पुर्खाहरूले विभिन्न कालखण्डमा विभिन्न परीक्षण गरेर अनुभवद्वारा खारिएर प्रमाणित भएका कुराहरू संस्कारमा आएका हुन्छन्। ती संस्कारमा आएको कलासँगै हाम्रो संस्कृति खाद्य कला पनि हुन्छ। अनेक कलाहरू, अनेक यो कलाको विभिन्न विधाहरू चाहिँ त्यसरी नै चलेर आइरहेको भन्ने बुझ्नुपर्छ। पहिला त माटोबाट बन्ने हो, त्यसपछि अहिले चाहिँ सिमेन्टी, नयाँ प्रविधिको सिमेन्टी प्रविधि आयो, अनि ढुङ्गाको बन्छ। त्यो सबैको आधार चाहिँ अब कला भनेको भित्र आत्माबाटै निस्किने एउटा स्वतःस्फूर्त इच्छा रहेछ कि। धेरै अर्डर आउने त गणेशजीकै हो, गणेशजी। अब चाहिँ दुईजना हो, अरू सबै पारिवारिक चाहिँ आधारमा चलिरहेको।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।